नमस्ते, तपाईहरु सम्पूर्ण आराम हुनुहुन्छ होला है। अनि म नि एकदमै आरामै छु। धेरै दिन भइसकिरहेको थियो कुनै पनि भिडियोहरू अपलोड नगरेको पनि। अनि आज फेरि नयाँ भिडियो लिएर आएको छु नयाँ दिनमा। अनि यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सबैभन्दा पहिला चाहिँ सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। अनि किनभने तपाईहरुले त्यसरी सब्स्क्राइब गर्नुभयो भने मेरो नयाँ नयाँ अपडेटहरू पनि तपाईहरुले पाउनुहुनेछ। र मैले जति पनि भिडियो बनाइरहेको छु यो भिडियोहरू चाहिँ तपाईहरुलाई कस्तो लाग्छ कृपया तल यस्तो कमेन्ट पनि छोड्नुहोला, छोड्न नबिर्सिनुहोला अनि सुझाव पनि दिनुहोला भन्दै आज चाहिँ मैले एउटा स्पेसलै भनौँ, स्पेसल टाइपको एउटा भिडियो लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ म यहाँ देखाउन चाहन्छु। त्यो चाहिँ हो this is gold star. यो चाहिँ मेड इन नेपाल गोल्ड स्टार सुजको बारेमा चाहिँ आजको यो छोटो भिडियो लिएर आएको छु। किनभने मैले भिडियो बनाउनुको कारण पनि छ, किनभने अब हामी नेपाली भएपछि कम्तीमा हाम्रो आफ्नै देशको प्रोडक्टहरू हामीले युज गऱ्यो भने कम्तीमा थोरै भए पनि देशलाई पनि फाइदा हुने, कम्पनीलाई पनि फाइदा हुने र हामीले पनि आफ्नो देशको आफ्नो प्रोडक्ट लाएर हिँड्दाखेरि एउटा एक प्रकारको के भन्छ एउटा प्राउड फिल हुने चाहिँ म त्यसरी बुझ्छु। त्यही भएको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जुनसुकै देशमा जहाँसुकै भए पनि अहिले यो हाम्रो नेपालमा पनि धेरै कम्पनीहरू आएको छन्, जस्तै कपडाकोहरू भयो, जुत्ताहरूको भयो, हरेक खालकोहरू, घडीहरू भयो, धेरै कुराहरू आएको छ कि। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि आफूलाई मनपर्ने चिजहरू चाहिँ मगाएर लाउन सक्नुहुन्छ भन्दै आज चाहिँ म यो एक कार्टुन आएको छ यो के अरे गोल्ड स्टार जुत्ता तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ खासमा मैले आफ्नो व्यक्तिगत प्रयोजनको लागि ल्याएको। यदि तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। र तपाईँहरूलाई पनि आफूलाई मनपर्ने डिजाइनको अहिले त गोल्ड स्टारले धेरै खालको डिजाइनहरू निकालेको छ। पहिला चाहिँ तपाईँको त्यो एक प्रकारको मात्रै थियो, त्यस बेला चाहिँ त्यो माओवादी जुत्ता पनि भनिन्थ्यो क्या, किनभने द्वन्द्वकालमा माओवादीहरूले धेरै युज गरे त्यो जुत्ता। त्यो भएको कारणले एक प्रकारले गोल्ड स्टारलाई अलिक बेइज्जत पनि भएको थियो माओवादीको जुत्ता भनेर। तपाईँ हामी सबैले गोल्ड स्टार लाएर हुर्केको नै हो, थाहा होला त यसको क्वालिटी र यसको बारेमा त तपाईँलाई थाहा नै होला। पहिला चाहिँ एक खालको मात्रै हुन्थ्यो, अहिले चाहिँ धेरै भेराइटी भेराइटी खालको चाहिँ यसले के अरे प्रोडक्ट गरेको छ नयाँ नयाँ। त्यही भएर के भन्छ अरे मैले यो मगाएको छु। अहिले चाहिँ म यो बक्सबाट देखाउन चाहन्छु है त तपाईँहरूलाई। यो चाहिँ यस्तो छ, यो चाहिँ व्हाइट बुटबाट, यो चाहिँ लेडिजको लागि स्पेसली यो लेडिजको डिजाइनबाट हो। यो चाहिँ साइज 4 को छ, युके साइज 4 को। यो चाहिँ यस्तो छ, हेर्नु त कस्तो दामी छ, यसको सोल पनि दामी छ होइन। हामीले टिम्बरल्यान्ड अरू कुन कुन यो टाइपको जस्तै छ त्योभन्दा पनि अझ राम्रो छ। यसको सबैभन्दा विशेषता चाहिँ के छ भने एकदम टिकाउ हुन्छ अनि एकदम हलुका हुन्छ क्या। यो चाहिँ सबैभन्दा विशेषता हो यसको। हेर्नु त यस्तो राम्रो दामी छ नि त, कस्तो दामी छ यसको सोल हेर्नु है, डिजाइन दामी छ। यो भयो एउटा है। अनि अर्को चाहिँ यस्तोबाट छ। अर्को चाहिँ देख्नुभयो कस्तो दामी बुट छ है, दामी छ। अब चाहिँ यो युकेमा चाहिँ अब बिस्तारै बिस्तारै अब यो जाडो सुरु भयो नि त, अनि हिउँ पर्छ, यो चाहिँ टक्क लाएर हिउँमा ग्र्याब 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 टेक्दै हिँड्दाखेरि कस्तो मजा हुन्छ होइन। हेर्नु दामी छ एकदम, मेड इन नेपाल भनेको छैन। यसको यो पनि बनावट पनि मलाई एकदमै दामी लाग्यो। यो अरू अरू लाइक सस्तो पनि छ क्या यो चाहिँ, किनभने यतिको जुत्ता तपाईँको अरू अरू कम्पनीको किन्नुभयो भने यहाँ चाहिँ एटलिस्ट तपाईँको के भन्छ अरे त्यो स्पोर्टतिर कता कता गएर किन्नुभयो भने यसको चाहिँ 70 40 पाउन्डदेखि तल चाहिँ पाउँदैन, तर यो तपाईँलाई त्यति पर्दैन, एकदमै सस्तो छ यो चाहिँ। त्यो 40 पाउन्डको तपाईँको यहाँ 3-4 जोड लाउन सक्नुहुन्छ है। यो गोल्ड स्टार ल्याउनु भयो भने चाहिँ यो खालको छ। एकदमै मन परेको डिजाइन मध्ये मेरो यो हो। यो चाहिँ जेन्ट्सकोबाट रहेको छ है, दामी छ है। यो भयो एउटा। अनि अर्को रहेको छ, अर्को चाहिँ यो डिजाइनबाट छ। हेर्नु त कस्तो दामी छ है। म एकछिनमा लाएर पनि देखाउँछु ल तपाईँहरूलाई। यसको यो लोगो पनि गोल्ड स्टारको लोगो छ, दामी लोगो। यो चाहिँ नि युके 6 साइजको रहेको छ। चाहिँ नेपाली चाहिँ युरो चाहिँ 40 हुँदो रहेछ, जस युके 6 साइजको। यो पनि दामी छ, यसको सोल पनि दामी छ। अनि हलुका छ क्या एकदम, सबैभन्दा राम्रो चाहिँ कुरा चाहिँ। अनि यो दह्रो पनि हुन्छ, अनि यो टक्क लाउँदाखेरि दामी देख्छ है यो पनि ल। अनि अर्को रह्यो, अर्को चाहिँ यस्तोबाट आएको छ।
गोल्ड स्टार, यसको ब्याक साइड पनि दामी छ, यसको सोल पनि चिप्लिँदैन पनि। यदि तपाईँले केही चोरी गरेर कुद्नुभयो भने पनि पुलिसले भेट्दैन भन्न त नमिल्ने है, त्यस्तो काम चाहिँ गर्नु हुँदैन कसैले पनि। तर जस दामी छ, हलुका, एकदम हलुका छ। डिजाइन पनि कस्तो दामी छ होइन, कस्तो दामी छ क्या।
नाइक सुज।
यो अहिलेको मार्केटमा चलिरहेको ठुल्ठुलो ब्रान्डेड सुजहरूको जस्तै डिजाइन छ, एकदम हलुका पनि छ। यो चाहिँ केटाकेटी दुइटै लाउँदाखेरि केही फरक पर्दैन होला है।
यो सुज लगाएर जाने चाहिँ रनिङ गर्नु जाने हो अनि वेट घटाउने हो।
यो रनिङ गर्दा वेट के अरे घटाउँदा अथवा तपाईँ काममा जानुहुँदा पनि जेमा पनि एकदम दामी हुन्छ। यो तपाईँले पार्टीमा जाँदा पनि फरक पर्दैन होइन, पार्टीमा लाएर जाँदा पनि दामी छ नि त। यसको यो छ। अनि अर्को लास्टमा अर्को यहाँ छ, यो चाहिँ यस्तो टाइपको छ। यो चाहिँ नर्मल, यसको डिजाइन चाहिँ नर्मल छ, त्यस्तो धेरै उचाइ छैन, तर एकदम यो छ क्या, कागज उचाले जस्तो हुन्छ क्या, कस्तो दामी छ नि त। अनि यो पनि त्यही रनिङहरू गर्नु, यो के अरे स्पोर्ट्स सुज हो यो, रनिङहरू गर्नु, यताउता गर्नु, कुद्नु, जाँड खाएर कुद्नु भयो भने कुकुरले लखेट्यो भने पनि कुकुरले भेट्टाउँदैन है। त्यो दामी छ यो, एकदम हलुका छ, देख्नु हेर्नु त कस्तो नाइस है, राम्रो छ।
वाह वाह।
अनि अब अर्को चाहिँ यो चाहिँ बेबीको लागि छ, बच्चाको लागि है, बच्चाको डिजाइनको है, यो पनि राम्रो छ। यो चाहिँ अहिलेको यो के भन्छ,
ल।
फिला होइन, अर्को के डिजाइन छ नि भाइ, अर्को त्यो अलिक महँगो टाइपको के कम्पनी छ नि, लाइक त्यस्तै टाइपको रहेछ, तर पनि दामी छ, not to bad है।
Airport.
मेड इन नेपाल लेखेको, गोल्ड स्टार मेड इन नेपाल, दामी छ। चाहिँ बच्चाहरूको लागि, विशेष गरी यो 3-4 वर्षको बच्चाहरूको लागि। यो पनि यसको पनि हिल निकै अग्लो, यति नै झन्डै हिल छ। अनि यो तातो पनि छ, लाउँदाखेरि पनि दामी हुन्छ, हलुका पनि छ।
If you have baby, you can order.
If you are baby you can order, किनभने चकचके बच्चाहरूलाई चाहिँ एकदम दामी हुन्छ यो चाहिँ होइन। यो लाएर कुद्यो भने बाबुआमाले भेट्न चाहिँ गाह्रो हुन्छ है, दामी छ। यही हो। अनि यति धेरै छ, अरू पनि छ, अब अरू धेरै के देखाउनु। अनि यदि तपाईँहरूलाई पनि चाहिन्छ भने, तपाईँहरूलाई पनि मनपर्छ भने कृपया यो के अरे अर्डर गर्न सक्नुहुनेछ, अर्डर गरेर लाउन सक्नुहुनेछ है। अनि किनभने अहिले डिजाइन सबैभन्दा राम्रो कुरा चाहिँ डिजाइन दामी दामी छ क्या गोल्ड स्टारको मेन कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ के भने हामीले दुःख गरेर कमाएको पैसा दुई पैसा भए पनि, 2 रुपियाँ भए पनि हाम्रो देशलाई हुन्छ नि त यो, किनभने यो नेपालीको प्रोडक्ट हो, नेपाली ऊ हो, के अरे नेपालमा बनेको हो। अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो कम्पनी भोलि ठुलो भयो भने त्यो हाम्रो देश ठुलो हुने हो नि त, त्यो आधारले सोच्नुपर्छ हामीले। किनभने हामीले कति महँगो महँगो चिजहरू लगाएको हुन्छौँ, तर त्यो चिजहरू चाहिँ के भन्छ सबै अरू देशहरू अरू कम्पनीहरू धनी भइरहेको हुन्छ क्या, हामी चाहिँ लायो फाल्यो गऱ्यो है त। ल यही हो आजको लागि चाहिँ। अनि यहाँ अरू अरू पनि थुप्रै छ। अनि यतातिर देख्नुहुन्छ दिदीबहिनीहरूको लागि टन्नै कपडाहरू छ। तिज आउन लाग्यो, तपाईँहरूले छानी छानी अर्डर गर्न सक्नुहुनेछ। यो चाहिँ रानी कलेक्सनमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसको चाहिँ म रानी कलेक्सनको टिकटक अनि अर्को इन्स्टाग्रामको चाहिँ लिङ्क चाहिँ म भिडियोको तल हालेको हुन्छु, त्यहाँ गएर पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। नत्र भने डाइरेक्ट तपाईँले इन्स्टाग्राममा गएर रानी कलेक्सन अनि के भन्छ टिकटकमा गएर रानी कलेक्सन तपाईँले त्यहाँ सर्च गर्नुभयो भने पनि यो बुटिक के अरे यो कलेक्सन पाउनुहुन्छ। यहाँ चाहिँ धेरै भेराइटीको छ, यता यता त पुरै सामानै सामान छ। अनि यता नहटेर उता अर्को अर्को स्टोरमा पनि पुरै स्टोर गरेको छ एकदमै। त साडीदेखि लिएर कुर्ताहरूदेखि लिएर यो खै गाउन के के यो नाम पनि आउँदैन मलाई खासमा चाहिँ। अनि यो लेहेङ्गाहरू यो सबै छ, यदि तपाईँहरूलाई चाहिन्छ भने। अनि यति भन्दै अब आजको भिडियो चाहिँ यति नै है, एकदम छोटो मिठो। अनि म चाहिँ एकदमै खुसी लागिरहेछ यो सामानहरू चाहिँ आज नेपालबाट आइपुगिरहेछ। अनि यो चाहिँ प्रायः मैले मेरो व्यक्तिगत युजको लागि नै के अरे मगाएको होइन। यदि तपाईँहरूले पनि चाहिन्छ भने मगाउन सक्नुहुन्छ अथवा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि म चाहिँ एकदमै खुसी छु यो प्रडक्टहरू भेटेर भन्दै तपाईँहरू सम्पूर्णलाई thank you so much यति बेलासम्म यो भिडियो हेरिदिनु भएकोमा। अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्दै, अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै thank you, bye bye, नमस्ते नमस्ते क्यामेराम्यान, बाई।